कृषि सामग्री पर्याप्त नभएर महँगो भएर किसान छटपटिएका छन्। यति बेलामा हामीले यो आयोजना गर्दैछौँ र महामारीले पनि हामी सबै नजिक नजिक बस्न सक्ने अवस्थामा हिजो थिएनौँ, आज बल्ल तल्ल हामी यो अवस्थामा आइपुगेका छौँ। त्यस कारणले आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले त नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा प्रस्ताव पनि राखेँ। श्रमिक गर्ने किसानका पाखुरा अपमानित हुने भएको जहिले पनि दुई दुई खाले नागरिकहरू निर्माण गर्ने र किसान जसले काम गर्छ त्यो अपेलित हुने, जो काम गर्दैन त्यो मात्रै सम्मानित हुने जुन चलन छ, यसलाई हटाएर यो देशका प्रधानमन्त्रीदेखि अत्यावश्यक सेवामा संलग्न बाहेक डाक्टर अथवा पुलिस बाहेकका सबै यो देशको प्रधानमन्त्रीको कसै न कसैको काहीँ न काहीँ जग्गा छ। जग्गा नभएको मानिसले सामूहिक रूपमा भए पनि सिजनको दुईचोटि भनेपछि सामान्य किसान यहाँका जसलाई हामी अपेलित रूपले जो श्रमिक गर्छ उसलाई हेर्छौँ, उनको पनि सम्मान बढ्ने र स्वाभाविक रूपले देशमा खाद्यान्नको अल्टिमेटली जति पैसा कमाए पनि लास्टमा चाहिने त खाद्यान्न नै हो। त्यो खाद्यान्नको परिपूर्ति पनि हुने भएका कारणले र राजनीतिक दलले मैलपोस लुगा लगाएर खुट्टामा चाहिँ टल्किने जुत्ता लगाएर फोटो खिच्नुभन्दा पनि साँच्चीकै यसरी फिल्डमै गएर गह्रौँमै गएर कृषि काम गर्नुभयो यदि सक्यो भनेपछि हामी सबैलाई प्रेरणा दिन्छ र देशलाई पनि उँभो लगाउँछ भन्ने मलाई लाग्छ। यिनै विषयमा हाम्रो पार्टी नेपाली काङ्ग्रेसको पनि ध्यान जानु जरुरी छ। राष्ट्रिय महाधिवेशन आएको छ। हामी यस्ता किसिमका थुप्रै किसान र श्रमजीवी जनताका पक्षमा थुप्रै।
कृषि प्रधान देश भएको हुँदा अब केन्द्रमा गएर जाने, केन्द्रमा हुने खानेहरू नेता भनाउँदाहरूले चाहिने कोट प्यान्ट लाएर एउटा चाहिँ माटोमै खुट्टो नहालेर उ गरेर डलर पचाउने, भत्ता पचाउने, अनेक चाहिने उ गर्ने पनि गर्ने गरेका छन्। तर हामीले चाहिँ त्यो नभएर वास्तविक किसानहरूले कसरी खेत रोप्छन् त, किसानहरूलाई के के समस्याहरू छन् त, कसरी चाहिँ मल बिउ कसरी जुटाउनु पर्ने हुन्छ भन्ने किसिमले हामीले यो सामान्य किसिमले एउटा मनोरञ्जन र हामीले आउने पिँढीहरूलाई पनि, हामीले हाम्रा आउँदा पिँढीहरूलाई पनि खेत कसरी रोप्ने त, हाम्रो परम्परा के थियो, हामी कहाँबाट अन्तिममा जतिसुकै सम्पन्न व्यक्ति भए पनि, जतिसुकै पैसाहरू कमाए पनि, तर आखिर अन्न नै चाहिन्छ। मानव जातिलाई होस्, जनावरलाई पनि, हरेक वस्तुहरूलाई चाहिँ चरा चुरुङ्गी लगायतका अनेकौँ जातिहरूलाई चाहिँ अन्नकै आवश्यकता पर्छ। त्यसै कारणले हामीले एउटा सामान्य केही मनोरञ्जनको साथसाथै र आफ्ना आउने पिँढीहरूलाई पनि त्यसो गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले सामान्य कार्यक्रम राखेर हामीले यो धान दिवस मनाउन गएका हौँ। तपाईँहरू बाहिरबाट हाम्रो निम्तालाई स्वीकारेर आइदिनु भयो, यसको लागि पनि म मेरो तर्फबाट र मेरो यो वडा नम्बर 1 को तर्फबाट र गोदावरी नगरपालिकाकै तर्फबाट धन्यवाद दिन चाहन्छु।
मैले 200 बिघा हो। यो चाहिँ अब कृषकहरूलाई एउटा हौसला दिनको लागि होइन, सरकार अहिले सुतिरहेको छ। सरकारलाई कृषकको कुनै भविष्य, कृषकलाई कतिखेर मल दिने, कतिखेर कृषकलाई पानीको व्यवस्था गर्ने, डिजेल दिने भन्ने कुरा सरकार अहिले आफ्नो कुर्सीको लागि मात्र लागिरहेको बेलामा एउटा यो नगरवासीका वडा दाजुभाइहरूलाई के हौसला हुन्छ। केन्द्रीय नेताहरू आउनुभएको छ, नेताहरूले एउटा रोपाइँमै गएर खेतमै गएर यहाँ कृषकहरूलाई हामीले पनि कृषि काम गर्नुपर्छ भन्ने केही हौसला हुन्छ भनेर आयोजना गरेको।
नगर कार्य समिति आज असार 15 मानो रोपेर मुरी फलाउने दिन यहाँ नेपालमा र त्यसमा पनि खास गरी हाम्रो सुदूरपश्चिममा करिब करिब 100% मान्छेहरू चाहिँ कृषि कार्यमा संलग्न भएको र कृषि कार्यलाई हामीले राष्ट्रिय गौरवकै रूपमा लिएको हुनाले आज असार 15 गते राष्ट्रिय धान दिवसको रूपमा मनाउँदै गर्दा यसपालि गोदावरी नगर कार्य समिति, नेपाली काङ्ग्रेस गोदावरी नगर कार्य समितिको वार्ड नम्बर 1 को वडा कार्य समिति यो लकडाउनको कारणले हामीले चाहिँ ठुलो कार्यक्रम नमनाएर खालि वडा स्तरीय उसमा मात्रै साङ्केतिक रूपमा यो कार्यक्रम मनाउने निर्णय गरेकाले गोदावरी नगर कार्य समिति वार्ड नम्बर 1 को आयोजनामा हामीले आज चाहिँ यो बसन्तपुर वार्ड नम्बर 1 को बसन्तपुरमा यो कार्यक्रम